सो हेलो, हाई, नमस्ते सबैजनालाई। तपाईँहरू कस्तो हुनुहुन्छ? I hope तपाईँहरू सबै सन्चै हुनुहुन्छ होला। म पनि सन्चै छु। Welcome back to my channel. And आज पनि तपाईँहरूको लागि मैले इन्ट्रेस्टिङ एन्ड इम्पोर्टेन्ट लिएर आइसकेको छु। सो तपाईँहरू सबैलाई रिक्वेस्ट गर्छु कि प्लिज भिडियो स्किप नगरेर लास्टसम्म हेरिदिनु होला। ओके, अब हामी फर्स्ट न्युजको बारेमा कुरा गरौँ। हामी कुरा गर्न जान्छौँ अमृत न्यौपानेको बारेमा। सो उहाँले आफ्नो इन्स्टाग्रामको थ्रु इन्फर्म गरिदिनु भएको छ कि उहाँको जुन पुरानो फेसबुक पेज थियो, त्यो चाहिँ अहिले ह्याक भइसकेको छ। एन्ड अहिले आएर चाहिँ उहाँले आफ्नो न्यू फेसबुक पेज क्रिएट गर्नुभएको छ। सो यदि तपाईँलाई उहाँलाई सपोर्ट देखाउन मन लागेको छ भने म उहाँको फेसबुक पेजको लिङ्क डिस्क्रिप्सनमा हाल्छु, तपाईँले त्यहाँ गएर सपोर्ट देखाउन सक्नुहुनेछ। अब नेक्स्ट अपडेटको बारेमा कुरा गरौँ। हामी कुरा गर्न जान्छौँ जुडा भ्लग्सको बारेमा। सो यदि तपाईँहरूले उहाँलाई चिन्नु हुँदैन भने उहाँ चाहिँ गरिमा इन्टरटेनमेन्टको चाहिँ न्यू मेम्बर हो। एन्ड रिसेन्टली चाहिँ उहाँले आफ्नो युट्युब च्यानलमा भिडियो अपलोड गर्नुभएको छ, जुनमा चाहिँ गरिमा इन्टरटेनमेन्टको होल टिमले चाहिँ कोभिड पेसेन्ट एन्ड कोभिड पेसेन्टलाई जसले पनि नराम्रो तरिकाले अरू हल्का डिफ्रेन्ट ट्रिट गर्नुहुन्छ, उहाँलाई चाहिँ मेसेज दिनुभएको छ।
जो अब मान्छेले चाहिँ मेन चाहिँ अब होइन, मान्छेलाई यो टाइम चाहिँ यस्तो हार्ड टाइम छ होइन, यति बेला चाहिँ मान्छेले मान्छेलाई माया गर्ने समय आएको हो। अब कसै अब गान्तोकबाट आयो भन्दैमा तिमीले गाउँबाट खेदाउने, अब कहीँबाट सिटीबाट आयो भने त्यो घरैमा पस्नु नदिने, त्यस्तो चाहिँ हुँदैन होइन। त्यो अब लागिगयो भने पनि अब बरु होइन, त्यो घरमा त्यो छिची थुरथुर मनमा अब राख होइन, त्यो आएर मुखमै भन्ने नगर, किनकि त्यसलाई अलरेडी अब कतिवटा प्रेसर भइरहेको हुन्छ होइन। त्यो झन् तपाईँहरूले भनिदिँदा त्यो मान्छे अब के बाँचौँ कि मरौँ भइरहेको हुन्छ। त्यसै बिमारले त अब त्यो मान्छे तपाईँहरूको कुराले गर्दा त के गरोस्, उसले कहाँ जाओस्, संसार छोडेर जानु पनि सक्दैन। मुनमा जाउँ भने पैसा हुँदैन होइन। तपाईँहरूले चाहिँ यति बेला मान्छेलाई एकदमै सपोर्टको जरुरत छ होइन, सपोर्ट चाहिँ गर्नुहोस् भन्छ हामी चाहिँ होइन। इन्टायर गरिमा इन्टर टिमबाट चाहिँ एकअर्काले मान्छेलाई चाहिँ माया गर्ने समय आएको छ, माया गर्नुपर्छ। अब जति पनि पोजिटिभ, जति पनि इन्टायर अब हाम्रो जति पनि भ्युवर्सहरू छ होइन, जति पनि हाम्रो मान्छेहरू छ अब संसारमा सबैजना नेपाली जसले बुझ्छ, अब हिन्दी अब अरूले पनि हेर्छ, हेर्नु त जो जतिले बुझ्दैछ र उनीहरू पोजिटिभ छ, जसलाई अब त्यो टेन्सनले भरिरहेको छ भने हामीलाई हेर्नु नबिर्सिनु होइन। हामी तपाईँहरूको मुहारमा हामीले सानो मुस्कान ल्याउनु पाएनौँ, हाम्रो लाइफको एकदमै ठुलो अचिभमेन्ट हुनेछ होइन।
अब नेक्स्ट अपडेटको बारेमा कुरा गरौँ। सो तामाङ सिब्लिङ्सले यो इन्फर्म गरिदिनु भएको छ कि अबदेखि उहाँहरूको भ्लग चाहिँ हप्तामा दुईवटा आउनेवाला छ, Monday and Saturday at 1 PM। अब नेक्स्ट अपडेटको बारेमा कुरा गरौँ। हामी कुरा गर्न जान्छौँ आरएस मिश्राको बारेमा। सो उहाँले चाहिँ आफ्नो इन्स्टाग्रामको आइजिटिभीमा एउटा भिडियो अपलोड गर्नुभएको थियो। एन्ड त्यो भिडियोमा चाहिँ उहाँले केही प्रब्लम्सहरूलाई लिएर चाहिँ कम्प्लेन गर्नुभएको छ, जुन चाहिँ प्रदेश 2को किडनी पेसेन्टहरूले फेस गरिराख्नु भएको छ, इभन उहाँको फादरले पनि।
नारायणी हस्पिटलको मेसुले चाहिँ मिडियामा गएर के भन्नुभएको रहेछ भने, प्रदेश नम्बर 2 को जति पनि कोभिडबाट इन्फेक्टेड किडनी बिरामी हुनुहुन्छ, उहाँको डायलिसिस हामी नारायणीमा गर्छौँ। नारायणीमा कोभिडको डायलिसिस गर्ने मेसिन जम्मा एउटा छ र स्टाफ पनि जम्मा एउटा छ। कसरी पुरै प्रदेश नम्बर 2 को डायलिसिस हुन्छ? कि किडनी पेसेन्टहरू के गरौँ त अब? एक त कोभिड, त्यसमाथि किडनी पेसेन्ट छन् कि तिनीहरू। मेरो बाबाको नेक्स्ट डायलिसिसको भर छैन, थाहा छैन कसरी हुन्छ डायलिसिस। मिडिया छैन, यो मिडियाहरू कहाँ छन् के? कहाँ छौ के तिमीहरू? कहाँ छौ मिडियाहरू? हस्पिटलले कतिको हेपिरहेछ मान्छेलाई थाहा छ? गलत त्याएर निकालिरहेछ ठाउँ ठाउँबाट, मान्छेलाई मान्छे ट्रिट गरिरहेको छैन। कहाँ छ यतिखेर मिडिया? किडनी पेसेन्टहरूको लास्टै नै हालत खराब छ क्या, लास्टै नै हालत खराब छ। प्लिज कोही हुनुहुन्छ भने एकचोटि आँखा उठाएर नारायणी हस्पिटलतिर हेरिदिनुहोस्। त्यहाँ मेसिनहरू बिग्रेर बसेको छ, त्यो मेसिन बनाउने कोही टिम छ, काठमाडौँबाट पठाएर हुन्छ, के गरेर हुन्छ, त्यो गरौँ केही, किनभने मान्छे बाँच्न लास्टै नै जरुरी छ। म लाइक मेरो ड्याडको लागि सेल्फिस भएर मात्रै बनाएन क्या, मैले चार पाँचजना मान्छे भेटिसकेँ क्या जसको बाबाको मम्मीको डायलिसिस भइरहेको छैन।
एन्ड उहाँको यो भिडियोलाई चाहिँ धेरैजनाले सेयर गरिराख्नु भएको छ। इभन रुटिन अफ नेपाल बन्दले पनि आफ्नो पेजमा पोस्ट गर्नुभएको थियो। अब नेक्स्ट अपडेटको बारेमा कुरा गरौँ। हामी कुरा गर्न जान्छौँ गणेश जिरीको बारेमा। सो उहाँको लेटेस्ट भिडियो म्यान भर्सेस वाइल्डलाई चाहिँ अहिले तपाईँहरूले डिफ्रेन्ट ल्याङ्ग्वेजमा पनि हेर्न सक्नुहुनेछ। अब नेक्स्ट अपडेटको बारेमा कुरा गरौँ। हामी कुरा गर्न जान्छौँ ज्याक राईको बारेमा। सो यो इयर चाहिँ उहाँले एउटा पनि म्युजिक ड्रप गर्नुभएको छैन, बट उहाँले भन्नुभएको छ कि उहाँले चाहिँ चाँडै ड्रप गर्नुहुन्छ। अब नेक्स्ट अपडेटको बारेमा कुरा गरौँ। हामी कुरा गर्न जान्छौँ रुङमाङ भ्लगको बारेमा। सो तपाईँहरूलाई मैले केही दिन अगाडि भिडियोमा एउटा इन्टरभ्यू देखाइदिएको थिएँ, जुनमा चाहिँ निकिसा श्रेष्ठमाथि चाहिँ ह्यारास गरिराख्नु भएको थियो। एन्ड धेरैजना अडियन्सले रुङमाङ भ्लगलाई त्यो इन्टरभ्यूमाथि रियाक्ट गर्नु भन्नुभएको रहेछ। एन्ड रुङमाङ भ्लगले रियाक्ट पनि गर्नुभएको थियो। And after reacting that interview उहाँले के भन्नुभएको छ, तपाईँहरू आफू सुन्न सक्नुहुनेछ।
केटी भइदिएको भए योनिमा त तपाईँको लिङ्ग छ कि योनि छ?
काम छैन। यस्तो पनि
हैट, यो त टट्टी नै गरेको यार इन्टरभ्यू।
च्यानलहरू आउनु थालिसक्यो यार।
अँ यार, होइन, यो यिनीहरूले त्यो अस्ति आएको थियो नि त रुल्स एन्ड रेगुलेसन साइबर ब्युरोवाला कुराहरू होइन, अनैतिक क्रियाकलाप अन्तर्गत पर्छ क्या यिनीहरू। त्यो के भन्छ अरू के के पो भनेको थियो नि, त्यो सबैमा पर्छ क्या यिनीहरू।
परिहाल्यो नि यस्तो यो यार।
ल अनि लाइक भिडियोमा कहीँ गल्ती कतै हामीले बेसी बोल्यो, थोरै बोल्यो, धेरै बोल्यो, त्यस्तो भयो भने सरी होइन, तर अब कस्तो भन्छ, लाइक जेन्युनली मलाई चाहिँ के लाग्छ भने आजभोलि चाहिँ सबै कुरा सल्लाहकै हिसाबमा चलिरहेको हुन्छ प्रायः जस्तो युट्युब च्यानलहरूमा। अनि त्यही कारणले गर्दाखेरि चाहिँ म अब यो कुरा सत्य हो, त्यो कुरा सत्य हो, तथ्य हो भनेर थाहा नपाइन्जेलसम्म चाहिँ म केही बोल्दिनँ। तर यो तरिकाले इन्टरभ्यू लिनु चाहिँ गलतै हो मेरो हिसाबमा है। अब जुन तरिकाले अहिले यो हाम्रो भनौँ न जुन तरिकाले चलिरहेछ त्यो तरिकाले चाहिँ गलतै हो।
अब नेक्स्ट अपडेटको बारेमा कुरा गरौँ। सो सबिन कार्कीको लेटेस्ट म्युजिक भिडियोको बिहाइन्ड the since आइसकेको छ। यदि तपाईँलाई हेर्न मन लागेको छ भने लिङ्क म डिस्क्रिप्सनमा हाल्छु, तपाईँ त्यहाँ गएर हेर्न सक्नुहुनेछ। अब नेक्स्ट अपडेटको बारेमा कुरा गरौँ। हामी कुरा गर्न जान्छौँ जलनको बारेमा। सो उहाँले चाहिँ आफ्नो युट्युब च्यानलमा चाहिँ आफ्नो न्यू भिडियोको सानो पार्ट अपलोड गर्नुभएको थियो एन्ड उहाँको न्यू भिडियो चाहिँ भोलि आउँदैछ। अब अपकमिङ भिडियोहरूको बारेमा कुरा आउँदैछ भने सो अलिस राईको पनि न्यू भिडियो आउँदैछ एन्ड इभन अपूर्व तामाङको न्यू सङ ड्रप हुँदैछ जुनको टाइटल हुनेवाला छ के गरौँ। अब नेक्स्ट अपडेटको बारेमा कुरा गरौँ। सो फाइनली राइजिङ स्टारको न्यू भिडियो आइसकेको छ एन्ड त्यसै गरी विशेष टिप्पणीको एपिसोड 3 एन्ड बिनु अधिकारीको सिस्टर बी लाइकको पार्ट 14 आइसकेको छ। यदि तपाईँहरूले उहाँहरूको यो भिडियो हेर्न मन लागेको छ भने सबैको लिङ्क डिस्क्रिप्सनमा हुनेवाला छ, तपाईँहरू त्यहाँ गएर हेर्न सक्नुहुनेछ। ओके, आजको लागि यति नै थियो। And big shout out to Gyaan Srijan, gamer Sandesh FF, to be legend, Vishal Joshi official and Shobhit Sharma for commenting on my video. And तपाईँहरू जसले जसले पनि मेरो भिडियो यहाँसम्म हेर्नुभयो तपाईँहरू सबैजनालाई thank you so much भन्न चाहन्छु। I hope तपाईँहरूलाई मेरो भिडियो मन पऱ्यो होला। यदि तपाईँलाई मेरो भिडियो मन पऱ्यो भने प्लिज लाइक हानिदिनु होला एन्ड भिडियो मन नपरेमा डिसलाइक हानिदिनु होला। एन्ड यदि तपाईँलाई मेरो बारेमा, मेरो भिडियोको बारेमा अरू मेरो भिडियोमा के कमी कमजोरी छ भन्न मन लागेको छ भने बिन्दास पाराले कमेन्ट सेक्सनमा भन्न सक्नुहुनेछ। म तपाईँहरूको सबैको कमेन्ट पढिरहेको हुन्छु। एन्ड यदि तपाईँले अझै मलाई सपोर्ट गर्न चाहनुहुन्छ भने प्लिज मेरो भिडियो आफ्नो साथी, आफ्नो फ्यामिलीहरूसँग सेयर गरिदिनु होला। एन्ड अर्को मेन कुरा चाहिँ यदि तपाईँहरू मेरो च्यानलमा नयाँ हुनुहुन्छ, मेरो भिडियो फर्स्ट टाइम हेर्नुहुन्छ भने please subscribe to my channel, किनभने तपाईँहरूको लागि मैले यसरी नै डेली अपडेट ल्याउनेछु युट्युब कम्युनिटी एन्ड विभिन्न सोसियल मिडिया प्लेटफर्मको बारेमा। अर्को भिडियोमा फेरि भेटौँला। त्यति बेलासम्म तपाईँहरू राम्रोसँग बस्नुहोस्, म पनि राम्रोसँग बस्छु। Love you all, keep smiling.